नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। समाचार सुरु गरौँ आजका मुख्य मुख्य समाचार शीर्षकहरूबाट। नुवाकोटको बेलकोटगढी नगरपालिकाबाट जन्ती जाँदै गरेको बस धादिङको बैरेनीमा दुर्घटनामा परी एकजनाको मृत्यु, 40 जना घाइते, 17 जनाको अवस्था गम्भीर। महिलाहरूमा हुने नियमित प्रक्रियालाई सही रूपमा व्याख्या नहुँदा किशोरीहरूलाई समस्या, महिनावारी हुँदा आवश्यक पर्ने प्याड सबै विद्यालयमा निःशुल्क उपलब्ध गराउनु पर्ने विद्यार्थीहरूको माग। र म्याग्दङ गाउँपालिका फासाङका स्थानीयहरूको मुख्य आयस्रोत बेमौसमी तरकारी खेती।
नुवाकोटको परिचय।
समाचार अब विस्तारमा। धादिङको गल्छी गाउँपालिका वडा नम्बर 6 बैरेनी बजारमा भएको दुर्घटनामा एकजनाको मृत्यु भएको छ भने 40 जना घाइते भएका छन्। नुवाकोटको बेलकोटगढी नगरपालिकाको बाँसगढीबाट अम्लेगञ्जतर्फ जाँदै गरेको बा 2 ख 6268 नम्बरको जन्ती बोकेको बस सडकको खाल्टो छल्न लाग्दा दुर्घटना भएको थियो। दुर्घटनामा बेलकोटगढी नगरपालिका वडा नम्बर 5 का 14 वर्षीय डोल्मा तामाङको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय नुवाकोटले जनाएको छ। दुर्घटनामा घाइते भएका 40 जना मध्ये 17 जनाको अवस्था गम्भीर भएकाले थप उपचारका लागि काठमाडौँ ट्रमा सेन्टर पठाइएको छ। 23 जनाको बैरेनी र गल्छीमा रहेको स्वास्थ्य केन्द्रहरूमा उपचार भइरहेको छ। विदु नगरपालिकाका प्राय विद्यार्थीहरूले महिनावारीको विषयमा खुलेर कुरा गर्न थालेका छन्। विद्यार्थी, शिक्षक तथा अभिभावकमा यस विषयमा सदियौंदेखि रहँदै आएको सङ्कुचनका कारण किशोरी विद्यार्थीहरूलाई पढाइमा समस्या हुँदै आएको थियो। महिनावारी भएको समयमा विद्यालय जान मुस्किलसम्म हुने अवस्था सिर्जना भएको किशोरीहरूलाई सहजता प्रदान गर्न सरकारी र गैर सरकारी पक्षबाट एक वर्षदेखि अभियान नै सञ्चालन भएको छ। विदु नगरपालिकाभित्र सञ्चालित सामुदायिक तथा संस्थागत 30वटा विद्यालयमा एक वर्षदेखि परियोजना सञ्चालनमा रहेको थियो। परियोजनाको समापन तथा किशोर किशोरीमा आएको परिवर्तनलाई सार्वजनिक गर्न आइतबार औपचारिक कार्यक्रमको आयोजना गरिएको थियो। कार्यक्रममा प्रस्तुत हुँदै स्पार्कल इन्टरनेसनल स्कुलका सिमरन पाण्डेले अब केटा साथीहरूसँग समेत महिनावारी हुँदा स्कुलमा छलफल गर्न सक्ने वातावरण सिर्जना भएको सुनाए।
त अब अहिलेसम्म बुकमा मात्र पढेका थियौँ कि मिन्स भनेको के हो, कस्तो हुन्छ। हाम्रो केटा साथीहरूलाई त मिन्स भनेको के हो भन्दा नि थाहा नहुने, मिन्स भन्ने बित्तिकै हाँस्ने अनि केटीहरूलाई मिन्स भयो भनेर अलिक जिस्काउने त्यस्तो खालको थियो। तर अब यहाँबाट हामीले 4 दिनको ट्रेनिङ लिएर सोसियल च्याम्पियन बनेर गएर उनीहरूलाई पनि ट्रेनिङ दियौँ। त्यसपछि उनीहरूले बुझे हामीलाई कतिको पीडा हुन्छ, हामीले कसरी त्यसको समाधान गर्न सक्छौँ भन्ने उनीहरूका त्यस काबिल भए। र हाम्रो प्यारेन्ट्सहरूसँग हामीले गर्दाखेरि उनीहरूको अलिक थिङ्किङै अझ पनि कन्जर्भेटिभ थट्स नै छ कि हामीलाई अझ पनि मन्दिरभित्र छिर्नु हुँदैन, भगवान् रिसाउँछन् त्यस्तो भन्ने अझ पनि उनीहरूको थिङ्किङ छ। हामीले कति प्रयास गऱ्यौँ उनीहरूलाई सम्झाउने, तर कतिपय उनीहरूको त्यो थिङ्किङ हट्न त हट्यो, तर अझ पनि त्यो पुरै तरिकाले सम्भव चाहिँ भएको छैन।
भैरव मावि हात्तीगौडाका विकास अधिकारीले महिलाहरूमा हुने नियमित प्रक्रियालाई सही रूपमा व्याख्या गर्ने र बुझाउने काम नहुँदा किशोरीहरूलाई समस्या भएको अहिले आफूले बुझेको बताए। उनले केटाहरूबीच पनि यो प्राकृतिक प्रक्रियाको बारेमा जानकारी हुनु र सरकारले किशोरीहरूलाई महिनावारी हुँदा आवश्यक पर्ने प्याड लगायतका सामग्री विद्यालयमा निःशुल्क उपलब्ध गराउनु राम्रो रहेको बताए।
ठुला ठुला मानिसहरूसँग गएर निडर भइकन समाज सत्र चलाउन सक्ने र सबै मञ्चमा आएर आउन नसक्ने जस्ता मेरो कमजोरीहरू थिए भने अहिले त्यस्ताहरू हट्न सकेँ र सबैको अगाडि अब यो मेन्सुरेसनको बारेमा भन्न सक्ने र हाम्रो किशोरीहरूको मात्र जिम्मेवारी नभइकन यो किशोरहरूको पनि जिम्मेवारी हो भन्न सक्ने र सबैलाई आफ्नो मेन्सुरेसनको सम्बन्धी ज्ञान दिन सक्ने क्षमता ममा विकसित भएको छ।
नुवाकोटको विदु नगरपालिकासहित केही स्थानीय तहमा भिजिबल इम्प्याक्ट नामक संस्थाले किशोरीहरूमा हुने महिनावारी प्रक्रिया र त्यसबाट पर्ने समस्या सहजीकरणका लागि अभियान सञ्चालन गर्दै आएको थियो। आइतबार कार्यक्रम गरेर संस्थाले आफ्नो अभियान नुवाकोटमा पूरा भएको घोषणा गरेको छ।
विदु नगरपालिकामा पृथ्वीनारायण शाह सङ्ग्रहालय निर्माण हुने भएको छ। सङ्ग्रहालयको आइतबार विदु नगरपालिका वडा नम्बर 2 का अध्यक्षले शिलान्यास गरेका छन्। नुवाकोटको विदु नगरपालिका वडा नम्बर 2 नुवाकोट दरबार क्षेत्रको कुवापानीमा पृथ्वीनारायण शाह सङ्ग्रहालय बन्न लागेको हो। उक्त भवनको वडा अध्यक्ष वीरेन्द्र कुमार शाहीले शिलान्यास गरेका छन्। सहरी विकास तथा भवन निर्माण विभाग सङ्घीय आयोजना कार्यान्वयन इकाइ बबर महलले भवन निर्माण गर्न थालेको हो। सङ्ग्रहालय भवन निर्माणको लागत 5 करोड 27 लाख रुपियाँ रहेको छ। श्रृङ्खला निर्माण सेवा प्रणाली बट्टारले भवन निर्माणको जिम्मा पाएको छ। 2076 असार 24 गते सम्झौता भएको थियो। त्यो मितिदेखि 2 वर्षभित्रमा भवन निर्माण सम्पन्न गरिसक्नुपर्नेछ। म्यागङ गाउँपालिकाको फासाङमा उत्पादन भएको तरकारी अहिले काठमाडौँको बजारमा बिक्री गर्दै आएको छ। विक्रमसम्म 2058 सालमा सोमबहादुर तामाङले सुरु गरेको बेमौसमी तरकारी खेती अहिले गाउँभरिको आय आर्जनको बाटो बनेको छ। टिभीमा कृषि कार्यक्रम हेरेर तरकारी खेती सुरु गर्दा कोदो मकै फल्ने बारे बिगार्यो भन्नेहरू अहिले उनी जस्तै व्यवसायी बनेका छन्।
गाउँमा वर्षेनी उत्पादन हुने करिब 5 करोड जतिको तरकारीको कुशल व्यवस्थापन एक हो भने त्यसमध्ये ठूलो हिस्सा आफैले गर्ने तरकारी खेती हो।
सुरुमा मैले दैनिक 4-5 क्रेट गोलभेरा उत्पादन हुँदाखेरि गोलभेराको मार्केट के गर्ने भन्ने मलाई पनि एउटा कहाँ लगेर बेच्ने भन्ने जस्तो लाग्थ्यो। अनि यही लोकल एरिया देउराली चिउरी भन्ज्याङ यही एरियामा बेच्दा बेच्दै चाहिँ त्रिशुलीसम्म पुग्यो। त्रिशुलीसम्म पुगिसकेपछि त्रिशुलीको व्यापारीहरूले फासाङको गोलभेरा भनेर चिन्यो। अनि पहिला पठाइदेऊ नि त 2-4 क्रेट हेर्छु भन्ने मान्छेहरूले कति छ पठाइदेऊ भन्न थालेको। अनि अर्को वर्ष 10-20 क्रेट भयो, 10-20 क्रेटले पुगेन, फेरि 10-20 क्रेट उत्पादन गर्यो, फेरि पुगेन, 50 क्रेटको माग आयो, 50 क्रेट पुऱ्याएर पठायो, फेरि 100 क्रेटको माग आयो। हिजो आज सिजनमा मैले दैनिक 170-80 क्रेट पठाउँदा पनि सरहरूले सुनिरहनु भएकै छ। प्रत्येक ठाउँबाट हरेक ठाउँबाट बिहान 6 बजेदेखि जब 1-2 बजेसम्म जुन दिन गोलभेरा कलेक्सन हुन्छ, गोलभेरा हार्भेस्ट हुन्छ भन्ने दिनमा चाहिँ कन्टिन्यू फोन आएको आइ गर्छ।
विवाह गरे, दुई सन्तान जन्माए। उनीहरूको लालन पालनका लागि गए खाडीमा।
लाउरीहरूको चाहिँ ब्याजी गन्तु रहेछ नि, यो ठाउँको चाहिँ पहिलो ब्याजी हो म, साउदी अरब।
कुन ठाउँ जानुभयो? कति वर्ष बस्नु?
म जम्मा 22 महिना सर।
कति पैसा कमिँदो रहेछ 22?
त्यहाँ चाहिँ महिनामा कमाउने भनेको नेपाली 3925 रुपियाँ कमाउँथेँ मैले त्यतिखेर। बिरामी पर्यो, जुन कम्पनीले खुवाएको रासन पानी खाएन, आफ्नै जेबको पैसाले रासन खाएँ। अनि पछि टोटल्ली फर्केर आउँदाखेरि यहाँ एचएन खर्च, बाटो खर्च सबै जोड्दाखेरि 80,000 रुपियाँ ऋण, टोटल्ली ऋण 80,000 रहेछ।
टेलिभिजन हेरेर दिन कटाउँथे। उनको जीवनमा प्रभाव पर्ने कार्यक्रम बन्यो नेपाल टेलिभिजनबाट प्रसारण हुने कृषि कार्यक्रम। तरकारी खेती पो गरौँ कि भन्ने सोच आयो, सुरु पनि गरिहाले। फेरि कमाई सुरु भयो। सुरुमा उनले 4 लाख जति खर्चेर आलमन्ड फलका बिरुवा खरिद गरे। एउटा कागती पनि रोपे। आलमन्ड खेती राम्रो भएन, तर त्यही एक बोट कागतीले अहिले सोमबहादुरलाई वर्षको 40,000 कमाइदिन्छ।
के हुन्छ त भनेर लिएर छुस्स रोपिदियो। 2-3 वर्षसम्म त्यसलाई के वास्ता व्यस्त गरेन। 3 वर्षपछि चाहिँ एक साइडबाट चाहिँ एउटा हाँगामा 2-4वटा फुल देखेँ मैले। राम्रो माल्चिङ गऱ्यो, राम्रो मल हाल्यो। अनि त्यसपछि चाहिँ प्रत्येक वर्ष बढ्दै बढ्दै गएपछि यसको करिब 63, 64 सालबाट चाहिँ कागतीले आम्दानी दिन थाले छ।
टनेल बनाउने बारे सोधखोज गर्न थाले। उनकी श्रीमतीलाई कोदो फल्ने बारीमा टनेल गाडेको पटक्कै मन परेन। जसोतसो बिरुवा उमारेर टमाटर रोपे सोमबहादुरले। 5 पाथी कोदो फल्ने जमिनमा सबै खर्च कटाएर 40,000को गोलभेडा फल्यो। यताउति बेचेर सकाए पनि।
त्यतिखेर बाँसबाट बन्नु पर्थ्यो, बाँस बोक्ने खेतालालाई खाजा दिँदैन थियो, खेतालालाई छेउ पार्न दिँदैन थियो। खेताला देखेपछि सराप थियो, गाली गर्थ्यो बुढीले, के खोज्न आयो यहाँ त्यहाँ भनेर गाली गर्थ्यो बुढीले। अनि म जुन माघको महिनादेखि त्यहाँ सुरु गर्यो, जब जेठ असारमा गोलभेराले फुल फुल्यो, दाना लाग्यो। दाना लाग्दासम्म मेरो बुढीले विश्वास लागेको छैन, कहाँ लगेर बेच्ने, कसले खान्छ भन्ने पुग्यो। पछि जब यो दुई टनेलबाट चाहिँ खर्च कटाएर त्यो वर्ष जम्मा 40,000 जति खर्च भएको थियो, खर्च कटाएर 40,000 जति आम्दानी भयो। 40,000 जति आम्दानी भएपछि अर्को वर्ष चाहिँ खेतालो पनि खोजिदियो बुढीले, श्रीमतीले। अनि त्यहाँबाट चाहिँ बाँस काट्ने खेतालो खोजिदियो, खाना राम्रो खाजा खाना बनाएर दियो, राम्रो हुने रहेछ भन्ने कुरा बुझिसकेपछि समर्थन पाए। गाउँले सबैले ओहो यो मान्छेले हामीले नपत्याएको थियो, हुने नै रहेछ भन्ने भयो।
त्यस दिनदेखि आज एक दशक बित्यो, सोमबहादुरको जीवनमा आर्थिक अभाव छैन। यो सोमबहादुरको आफ्नै तरकारी सङ्कलन केन्द्र हो। पुरै गाउँमा उत्पादन हुने तरकारी बिहानै यही आइपुग्छ। आज उनको गाडीमा 83 क्यारेट टमाटर, 20 क्यारेट काँक्रा, 10-12 क्यारेट जति काउली, 10 केजी जति क्याप्सिकम लगायतका गरी करिब 1.5 लाखको तरकारी त्रिशुली पठाउँदैछन्। गर्मीमा दैनिक एक गाडी तरकारी त्रिशुली झार्छन् भने चिसो बढ्दै गएपछि हरेक दिन 3 दिनमा एक गाडी तरकारी बेच्छन्। अझ जाडो बढेपछि सातामा 2 गाडी जस्तो निस्कन्छ।
तिमीहरू उत्पादन गर, तिमीहरूको बजार व्यवस्था गर्ने जिम्मेवारी मेरो, फलाउ मात्रै, तिमीहरूले पैसा पाउने चिज हरेक चिज फलाउ। अहिले 30 क्रेट त काँक्रो मात्रै भयो। पहिला त्यो काँक्रो बच्चाहरूले चोरेर खाइन्थ्यो, गाउँमा माग्नेलाई दिन्थ्यो, आएपछि त खाउँ र म खाउँ, आधी खाने आधी वस्तुलाई खुवाउने थिए। अहिले सबै चिजबाट पैसा भएको छ।
सोमबहादुरले इन्टरनेट मार्फत वेबसाइटहरू अध्ययन गरेर तरकारीको मूल्य पत्ता लगाएर आफ्नो तरकारीको मूल्य तोक्छन्।
जिल्लाका विभिन्न भागहरूमा गरी करिब 36.27 हेक्टर वन अतिक्रमणमा परेको छ। डिभिजन वन कार्यालय रसुवाको अनुसार बाहुनटाँडामा 5, नागथलीमा 6, घ्याङमा 8, गोदाममा 14, तातोपानीमा 48, बौसेमा 90, खरधुरीले 725.56 रोपनी वन अतिक्रमण गरी घर बनाएर बसोबास गरेका छन्। भूकम्पपछि वन क्षेत्रको अतिक्रमण बढेको हो। वन क्षेत्र अतिक्रमण गर्नेहरू 171 घरधुरी रहेका छन्। कर्मचारीहरूको अभावले पछिल्लो अतिक्रमणको तथ्याङ्क भने लिन सकेको छैन। भूकम्पका कारणले पनि खर भत्किएपछि घाम र पानीबाट जोखिम वन क्षेत्रको आश्रय लिएकाले वनको अतिक्रमण बढ्न थालेको हो। सबैभन्दा बढी आमा छोदिङबो गाउँपालिकाको नागथली र तातोपानी वन क्षेत्र उत्तरकैया गाउँपालिका सलेटारमा अतिक्रमण बढेको छ। 2051 सालदेखि अतिक्रमण वन ऐन 2049 र नियमावली 2051 अनुसार सामुदायिक वन क्षेत्रमा कुनै पनि संरचना बनाउन पाइँदैन, तर वर्षेनी वन अतिक्रमण भएको डिभिजन वन कार्यालयको भनाइरहेको छ। 2051 सालदेखिको वन अतिक्रमण हटाउन 2068 सालदेखि अभियान चलाइए तापनि कार्यान्वयनमा भने आउन सकेको छैन। अलिकति भएको वन मासिँदै नाङ्गा डाँडा र समथल भएका ठाउँहरूमा भएका रुख बिरुवा भूकम्प पश्चात टहरा बनाउन र बस्ती बस्ने भएपछि ती भागहरू उजाड हुँदै गएका छन्। सबैभन्दा बढी तातोपानी क्षेत्रमा रहेको छ। सामुदायिक वन समूह, वन समिति तथा उपभोक्ता समूहलाई त्यस ठाउँमा वृक्षारोपण कार्य अघि बढाउने निर्माण समेत भएको छ। अतिक्रमण गरेर बसिरहेका 171 घरधुरीलाई पूर्वाधार पुर्याइएपछि मनोबल बढेको र वन अतिक्रमण नियन्त्रण तथा व्यवस्थापन कार्यदलले 7 वर्षदेखि अतिक्रमण गरेको क्षेत्र खाली गर्न अभियान थाले पनि राजनैतिक दल र सरकारी निकायको असहयोग रहेको बताइएको छ। समाचारमा पालो भएको छ विश्रामको। खबरहरू अझै बाँकी नै छन्, हेर्दै गर्नुहोस् टिभी त्रिशुली। विश्रामपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू। नेपाल निर्माण व्यवसायी महासंघले सार्वजनिक खरिद ऐन संशोधनको माग राख्दै आइतबारदेखि देशव्यापी आन्दोलन सुरु गरेको छ। सरकारसँग पटक पटक वार्ता भए पनि कुनै सुनवाई नभएकाले आन्दोलनमा जान बाध्य भएको महासंघको भनाइ छ। काठमाडौँमा आयोजित साक्षात्कार कार्यक्रममा महासंघका अध्यक्ष रवि सिंहले सरकारले आफूहरूको मागको व्यवस्था गरेको भन्दै अब आन्दोलनको विकल्प नभएको बताए। उनले सरकारले समयमै बजेट निकासा नगर्दा कतिपय आयोजनाहरू अलपत्र अवस्थामा रहेको जिकिर समेत गरे। निर्माण कार्य समयमै सम्पन्न नहुनुमा सरकारी पक्षको कमजोरी देखिए पनि आफूहरूमाथि चौतर्फी आक्रमण हुनु दुःखद भएको उनको भनाइ छ।
सबै निर्माण कार्यहरू ढिलो हुनुमा, त्यसको गुणस्तरमा कमी हुनुमा, निर्माण व्यवसायीले नै गरेका कामहरूमा धेरै त्यस्ता कमी कमजोरीहरू रहँदैन र कुनै पनि निर्माण कार्य सुरु हुनुभन्दा अगाडि त्यसलाई गर्नुपर्ने विस्तृत अध्ययन र निर्माण कार्य टेन्डर गर्नुभन्दा अगाडि गर्नुपर्ने कामहरूमा त्रुटिहरू भएको हुँदाखेरि निर्माण कार्यहरू समयमा हुन नसकेको, धेरैजसो निर्माण कार्यहरू समयमा हुन सकेका छैन।
भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा नयाँ मन्त्री नियुक्त भएपछि निर्माण व्यवसायीहरूले आफ्ना माग पूरा गर्न दबाब दिन सुरु गरेका छन्। तर समयमै आयोजनाहरू सम्पन्न नगरी चरम लापरवाही गरेको भन्दै जनस्तरबाटै निर्माण व्यवसायीहरूको चर्को आलोचना हुने गरेको छ। सीके राउत नेतृत्वको जनमत पार्टीले रङ्गभेद विरुद्ध काठमाडौँमा प्रदर्शन गरेको छ। सीके राउत नेतृत्वको जनमत पार्टीले रङ्गभेद विरुद्ध सभाको नाममा शनिबार राजधानीमा शक्ति प्रदर्शन गरेको हो। पार्टीले राजधानीको खुल्ला मञ्चमा रङ्गभेद विरुद्ध एकताका लागि भन्दै शक्ति प्रदर्शनसहित आमसभाको आयोजना गरेको हो। जारी आमसभामा प्रमुख वक्ताका रूपमा सीके राउत रहेका थिए। सभालाई सम्बोधन गर्दै राजतन्त्र, लोकतन्त्र, गणतन्त्र सबै हेरे पनि देशमा रङ्गभेद, दमन र विभेद कायम रहेकाले प्रदर्शन गरेको उनको भनाइ छ। दमन गरेकाहरू विरुद्ध आत्मसम्मान खोज्न हातमा हात मिलाएर अघि बढ्ने कुरामा आफूहरू अघि बढ्ने उनले बताए।
हामीले राजतन्त्र हेऱ्यौँ, राणातन्त्र हेऱ्यौँ, लोकतन्त्र हेऱ्यौँ, खसतन्त्र हेऱ्यौँ, आज गणतन्त्र पनि हेरिराखेका छौँ। तैपनि यहाँ रङभेद कायमै छ, विभेद कायमै छ, शोषण कायमै छ, दमन कायमै रहेको अवस्था हामी कहाँ रहेको छ। र हामी सोध्न चाहन्छौँ यहाँबाट, आखिर यो दमन कहिलेसम्म, हामी माथिको यो विभेद कहिलेसम्म, हामी माथिको यो शोषण कहिलेसम्म, हामी माथिको यो रङभेद आखिर कहिलेसम्म, हामी आँप बनेर झरिराख्ने चाहिँ कहिलेसम्म, हामी त्यो सोध्न चाहन्छौँ। हामी आँप बनेर झरिराख्ने चाहिँ कहिलेसम्म, त्यो नेपाली समुदायलाई, यहाँको राज्यलाई, यहाँको प्रशासनलाई हामी सोध्न चाहन्छौँ।
सीके राउतले आमसभामा सहभागी गराउनका लागि तराई मधेसबाट आफ्ना कार्यकर्ता उतारेका छन्। मधेसी लगायतका समुदायमाथि रङको आधारमा हुने विभेदलाई रङ्गभेद भन्दै अध्यक्ष राउतले त्यसको विरोधमा काठमाडौँमा आमसभा गरेको जनाएको छ। उक्त कार्यक्रममा सहभागिताका लागि विभिन्न स्थानबाट निकालेको जुलुसका क्रममा सीके राउत समेत सहभागी भएका थिए। प्रदर्शनमा सहभागीहरूले नो रेजिजम लगायतका नारा लेखिएको प्लेकार्ड बोकेका थिए। सरकारसँग सम्झौता गरेर मूलधारको राजनीतिमा आएका राउतले जनमत पार्टी बनाउनुका साथै 14 मङ्सिरमा हुने उपनिर्वाचनमा तराई मधेसका विभिन्न स्थानीय तहमा उम्मेदवारी समेत दिएको छ। भारतले आफ्नो देशको नक्सामा राखेको कालापानीको भूमि फिर्ता गराउने अभियानमा लागेका युवा केन्द्रित स्वतन्त्र राष्ट्रिय अभियान नेपाल, मिसन नेपाल लगायत संस्थाहरूले विरोध प्रदर्शन गरेका छन्। माइतीघर मण्डलामा कालापानी फिर्ता हुनुपर्ने माग राख्दै उनीहरूले विरोध प्रदर्शन गरेका छन्। युवा अभियन्ताले बाजागाजा बजाएर सरकारले अतिक्रमण गरेको सिमानाका विषयमा केही गर्न नसकेको भन्दै चर्को नारा लगाएका थिए।
हाम्रो भूमि हाम्रो देश प्राणभन्दा प्यारो।
भारतीय सेनाको परेड खेलिरहँदा यही भएको सिंहदरबारले उक्त परेड खेले। नेपाल जिन्दाबाद।
फेरि पनि कालापानी लड्नुपर्ने बेला आएको छ र त्यो शान्ति तथा मैत्री सन्धि 1950को धारा 8लाई अहिले यति बेला लागू गर्नुपर्ने पूर्ण रूपेण सबै आधारहरू तयार भइसकेको छ र हाम्रो विशाल नेपाल कायम गर्नका लागि इन्डियाले नेपालको भूमिमा इन्क्रोचमेन्ट गरेर आफ्नो जो मानचित्र भ्रामक रूपमा चाहिँ प्रस्तुत गरेको छ, यसलाई तत्काल नुल एन्ड भोइड गर्नका लागि, बदर घोषित गर्नका लागि, शून्य भागी करार गर्नका लागि हामीले माग प्रस्तुत गरेका छौँ।
उनीहरूले नेपालको कालापानी फिर्ता गर्नका लागि सरकारलाई दबाब दिन विरोध प्रदर्शन गरेको बताए। दैनिक विरोध गरिरहँदा पनि सरकारले यो आवाजलाई सुन्न नसकेको भन्दै उनीहरूले अब यो आन्दोलनलाई देशव्यापी गर्ने चेतावनी दिए। भारतले कालापानीको नक्सा सार्वजनिक गरेपछि यसको चौतर्फी विरोध हुँदै आएको छ। समाचार सक्नु अघि आजका मुख्य मुख्य समाचार शीर्षकहरू पुनः एकपटक। नुवाकोटको बेलकोटगढी नगरपालिकाबाट जन्ती जाँदै गरेको बस धादिङको बैरेनीमा दुर्घटनामा परी एकजनाको मृत्यु, 40 जना घाइते, 17 जनाको अवस्था गम्भीर। महिलाहरूमा हुने नियमित प्रक्रियालाई सही रूपमा व्याख्या नहुँदा किशोरीहरूलाई समस्या, महिनावारी हुँदा आवश्यक पर्ने प्याड सबै विद्यालयमा निःशुल्क उपलब्ध गराउनु पर्ने विद्यार्थीहरूको माग।
र म्याग्दङ गाउँपालिका फासाङका स्थानीयहरूको मुख्य आयस्रोत बेमौसमी तरकारी खेती। आजलाई त्रिशुली समाचार यति नै। तपाईसँग पनि कुनै सूचना तथा जानकारी छन् भने हामीलाई खबर गर्नुहोस्, हामी बनाउनेछौँ त्यसलाई समाचार। म सुजित भण्डारी बिदा भएँ, नमस्कार।